र आज हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हुँदैछ the most requested video, होइन? Who knows Stuti better.
स्तुति।
मैले चाहिँ एकदमै, किनभने पहिला पनि खेलिसकेको योहरू, तर मैले चाहिँ अलिक युनिक क्वेसन्सहरू
हो,
पहिला हामीले धेरै पहिला अनि फेरि पुरानो स्टाइलमा खेलेको थियौँ नि त।
जम्मा गरेको छु आज चाहिँ।
अहिले चाहिँ अलिकति नयाँ नयाँ जाँस अरे जोस जाँगर, नयाँ नयाँ क्वेसन सबै त्यसरी खेल्न रमाइलो।
यस, नयाँ नयाँ चोइसेस।
अनि फेरि हजुरले धेरैले भन्नुभएको थियो, भोटै गर्नुभएको थियो एक ठाउँमा त होइन, स्तुतिको स्तुतिको भनेर बाबुको पनि भन्नुभएको छ। अब फेरि नेक्स्ट चाहिँ आउँछ बाबुको पनि।
यस, सो अब चाहिँ रेडी, मैले
रेडी।
Ready?
क्वेसन्सहरू प्रिपेयर गरिसकेको छु।
म आज खानै पाउँदिनँ।
ओके,
अनि आज छ momo.
Chicken momo juicy yummy yummy आज।
अस्ति चाहिँ डल्लो डल्लो, आज चाहिँ फ्यात्ता फ्यात्ता।
फेरि यस्तोमा चाहिँ हामीले किन मोमै राख्छौँ भन्दा चाहिँ खान मजा आउँछ क्या।
खाना सजिलो हुन्छ कि,
क्वाप्प एउटा खायो नि त, त्यो अर्को निकालेर अरू फुडहरू खानुभन्दा।
अनि हामीलाई मनपर्छ पनि हो कि।
मोमो लभर पनि हो नानी।
कस्तो भोक लाग्यो।
उसलाई भोक लागेर सबैलाई भोक लागेको छ आज होइन, किनकि हामीले बिहान खाना बिहान होइन, बिहान लन्च गरेको केही खाएको छैनौँ, बेलुका भइसक्यो।
ओके, let's start. ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ।
ल
ए, रेडी भइसक्यो।
यस क्वेसन सोधिहाल, मोमो खान हतार भइसक्यो।
मैले छ अलिक धेरै क्वेसन्स नै छ अब, तर यसपालिको चाहिँ हजुरले दिमाग लाउनु पर्ने छ मेरो बारेमा।
के जिके सोधिस्? जिके के जेनरल
मेरो बारेमा जिके,
तेरो बेलामा के दिमाग लाउनु पर्यो?
नलेज
मेरो बारेमा जेनरल नलेज।
यसले आज एउटा खाना दिँदिनँ जस्तो लाग्छ मलाई।
त्यस्तो लागिरहेछ।
अँ।
ल, अगाडि चाहिँ मोस्ट, तर मोस्ट इजी, हजुरले थाहा पाउने कुरा होइन।
जसको दिमाग छैन उसको बारेमा दिमाग लाउनु।
के रे आमा, आमा।
त्यो चाहिँ राइट भन्यो तिमीले, हो right.
राइट।
No no no, just joke.
ल है, ready, first question. मेरो जन्मेको टाइम कति हो?
ला, यो त म त कन्फ्युज भएँ त हौ।
ए, म पनि लेख्ने होइन?
टाइम त होइन होला,
टाइम, ठ्याक्कै टाइम, मलाई पनि ठ्याक्कै टाइम थाहा छ।
माउले ठिक भन्यो नि। अब यो त मलाई थाहा छैन, बिर्सेँ
ल भयो मेरो।
पक्कै।
थाहा छ र तँलाई?
I think मैले सम्झेको
ला यार, कन्फ्युज भयो हौ। मिनट त फरक पर्दैन नि।
मिनट पनि,
के भनेको त्यहाँ?
ल
मिनट पनि हो,
Minute AM
okay okay done. ल
ठ्याक्क मिनट।
PM सबै
अँ ल,
अँ, मैले देखाउनु पऱ्यो होइन अगाडि।
पहिला तैँले देखाउनु पऱ्यो, देखेँ मैले।
लेखेर लेख्न पाइँदैन।
ल, त्यहाँ अलिक ब्लर देखियो होला, तर यस।
ल भयो, म पहिला भन्छु, म पहिला भनौँ। 2:15 AM।
देखाउनु पऱ्यो नि उता।
11 PM।
What?
What त
ए हो।
2:16 AM।
2:16
ओइ, एक्लै त केही हुँदैन, एक्लै हुँदैन।
हजुरको ठ्याक्कै हो।
म कुद्दै कुद्दै जाँदाखेरि 16 भइसकेछ।
Why?
मैले टाइम हेरेको 16 1 मिनट।
अँ, हुँदैन, हुँदैन बाबा, हुँदैन।
लुक नपराउनु।
त्यसो भए त हजुरको त्यसो भए के अरे, जुत्ताको साइज पनि ठुलो भयो त्यसो भए।
यो त
What?
अस्ति जुत्ताको साइज पनि त एक कम त ल्याएको थिएन मैले।
2:16 हो।
यस,
होइन, अब त्यो त टाइमिङ र मलाई बच्चा बेबी भयो भनेको त फरक पर्छ नि त।
प्लिज
मलाई 1 मिनट
15मा भन्छ त हजुरलाई, 16मा जन्मेको मान्छेलाई।
यो लेख्दैन हौ, यो लेख्दैन, यो लेख्दैन हौ।
अन्त अन्त 17 भनेको मात्रै हो।
ए दिन एउटा लेख्ने पेनले।
ल, यो लिनु त। ल।
ल फर्स्ट त मैले खाएँ होइन, त्यो त थाहा हुनु परिहाल्यो।
ल, यो अर्को त I think थाहा हुनुपर्ने,
तर हजुरलाई थाहा हुनुपर्ने कस्तो थाहा।
15 हो नि त
भाइलाई थाहा होला। ल रेडी, यो अर्को चाहिँ इफ केही गरी होइन, वर्ल्डभरिमा म एउटा कन्ट्री यत्तिकै भागेर जानु पाएँ अरे, अँ, एउटा जानु पाएँ अरे, एउटा कन्ट्री होइन, त्यो कन्ट्री कुन हुन्थ्यो?
भागेर
भागेर।
भागेर सागेर जे गरेर पनि त्यो एउटा कन्ट्री चाहिँ मलाई एकदमै जान मन लागेको।
अँ ल भयो।
ल भाइ,
होइन, म कन्फ्युज भइपक्छु।
कन्फ्युज हुनु भएन
कति
ऊ चाहिँ
नि, कन्फ्युज हुनु भएन नि।
कन्फ्युज हुन्छ हौ, देख्दैन ड्याङ्ग भनिरहने त एकदम।
I think Singapore हो जस्तो लाग्छ।
हेट
मालदिभ्स,
म त बाली लेखेँ,
त्यत्रोचोटि भनिरहेको छ जहिले पनि, मैले सुनेअनुसार चाहिँ त्यही हो भने
अस्ट्रेलिया,
म त बाली लेखेँ।
स्पेलिङ चाहिँ हो कि होइन मलाई थाहा छैन,
अस्ट्रेलिया।
त्यही नै होला।
यो मेरो ह्यान्डराइटिङ चाहिँ डोन्ट जज गाइस। रेडी हो?
ल भयो,
लेख्छ हो?
देखिस्
ल।
म भनौँ।
पेरिस,
ए फ्रान्स, अँ फ्रान्स।
खै खै कहाँ लेखिस् फ्रान्स?
प्यारिस त कहाँ अनि फ्रान्स।
बाबा,
पेरिस मैले
फ्रान्स। मैले पनि पेरिस लेखेँ। यस,
Paris!
जहिले clandestine video बनाउँछु भन्दिनँ, यसले खायो त।
Yes, yes, that's true, yes. So अनि फ्रान्स
अनि फ्रान्समै छ
फ्रान्सै हो नि।
प्यारिसमै हो।
हौ।
पेरिस फ्रान्समै छ।
यस यस,
हजुरले कन्ट्री भन्छ नि त खासमा।
कन्ट्री
पिए हो है, प्यारिस हो। कन्ट्री भन्नाले लाइक प्यारिस फ्रान्स एउटै हो।
म जहिले पनि भन्छु कि म ट्रान्जिसन बनाउनु छ, जिन्दगीमा जान्छु जान्छु आइफिल टावरमा।
अनि पेरिस फ्रान्समै छ।
हजुर,
अँ हौ।
फ्रान्स र पेरिस बेग्लै बेग्लै होइन?
होइन, सिटी हो प्यारिस, फ्रान्सको सिटी हो क्या प्यारिस।
हात हात।
ए हो, त्यो कुरा चाहिँ मलाई त्यति थाहा रहेन रहेछ है।
ल।
ओ my God, खाँदै हुन्छ त यार। ल रेडी?
पिए हो।
म त खानै
पिए।
प्यारिस पेरिस होला भनेर।
पाउँदिनँ कि हो। अँ
पीले क्या।
ल रेडी, ल रेडी। यो त थाहा हुनुपर्ने कुरा हजुरलाई त।
होइन, सबै थाहा पाएर।
Who was my first ever friend नर्सिङमा?
कसरी कसरी?
मेरो फर्स्ट एभर फ्रेन्ड बनेको नर्सिङमा को हो?
अप्सन।
नर्सिङ स्कुलमा।
अप्सन।
त्यो अप्सन अप्सन हुँदैन प्लिज।
अप्सन त्यो मलाई हजुरको साथीहरूको नाम थाहा छैन हौ।
ला, नाम पो बिर्सेँ त हौ। ले एकछिन है। ए अँ
मेरो ह्यान्डराइटिङ don't जज है गाइस, म अगाडि भनिदिँदैछु।
ल।
ल भाइले लेखेको छैन।
लेखिसा हो।
यो त टफै हो।
टफ त होइन,
मैले जे आयो त्यही लाग्यो।
त्यही नै हुनुपर्ने हो, चेन्ज गरे पनि छैन।
ल एकछिन एकछिन है, ल रेडी।
ल भन।
तमन्ना।
अनुष्का।
अनुष्का।
What? Anushka?
Anushka भनेको
खोइ गएको।
अनुष्का सुनिरहेको।
तमन्ना हो मेरो फर्स्ट
तमन्ना होइन त, मैले त
ला हो।
फ्रेन्ड
भेटेको सुरुमा
हजुरको कोही अनुष्का छैन फ्रेन्ड?
ओरिएन्टेसन। अनुष्का त मेरो पछि फ्रेन्ड हो।
धरान केही भनेर सुरुदेखि तमन्ना त हो।
Oh my God, Anushka
ए हो।
Anushka भन्ने होइन, यसले यिनीहरूले ऊ भनेको के अरे यहाँ आउने अस्मिता भन्न खोजेको होला।
के?
अँ, अनुष्का।
ए अनुष्का त अहिले पछिको फ्रेन्ड होला, मैले त चिन्दिनँ अनुष्कालाई त राम्ररी।
है।
Oh my God, तमन्ना हो।
भएन हौ।
Yes, Mamu's right.
ल।
ए खोइ खाएको त म झन्डै बिर्सिएँ।
जस पार्टनरले खानु त खाइदिन्छ, त्यसकोमा जाने चाहिँ नदिने।
My goodness.
बटुवा पनि लागेको कि।
भन्नु
ल रेडी। मेरो फेभरेट कलर ब्ल्याक बाहेक। रिसेन्टली मेरो मामु जस्तै क्या, रिसेन्टली मेरो फेभरेट कलर बनाएको छ कि, लाइक फेभरेट भन्नाले I love that colour क्या अचेल,
रिसेन्टली पो अरे हौ। अँ।
ब्ल्याक बाहेक।
अँ।
अहिले त्यसलाई के चाहिँ मनपर्छ है?
है, लाउनु त केही पनि लागेको छैन।
लाउनु तर मलाई लाउन मन छ त्यो कलर।
लागि पनि छ छैन।
अब त्यस्तो म कहाँ भन्न सक्छु।
ए
ए, म दुइटामा कन्फ्युज भएँ।
ए मैले लेख्नु पर्ने है।
त कति कन्फ्युज हुन्छ यस कान्छा,
Excuse me.
त्यही हो कि जस्तो लाग्छ मलाई। अरू अरू त्यही हो कि हुनुपर्ने चाहिँ हो त्यही, थाहा छैन।
I think
ल तैँले लेखिस्, म भन्छु पहिला।
ल। ए, त्यो हाँस्छ के अनौठो होला।
ल
ल।
वाइट।
वाइट लेखेँ मैले पनि।
लेभेन्डर।
रङ।
वाइट मिलेन
ग्रिन।
वाइट त म यतिको मनपर्छ मलाई
ग्रिन हो।
तँलाई, ब्ल्याक बाइक
एकदम।
ग्रिन हो, ग्रिन।
वाइट मिल्दैन।
मलाई अचेल येल्लो मन पर्नु थालेको छ।
ए हुन्छ, जे पायो त्यही।
हो, मलाई येल्लो ड्रेसहरू लाउनु मन छ क्या।
त्यो येल्लो चाहिँ तँ डट्टी डट्टी फेल्लो भइस्, किनकि त्यो नचाहिने कुरा गरिस्। अब
हो नि त।
साँच्ची
लाउनु मन लागेको छ भनेर कहीँ फेभरेट हुन्छ त?
नो, तर मलाई अझै येल्लो, त्यो लाइट येल्लोहरू कस्तो राम्रो लाग्छ क्या मलाई, बटर येल्लोहरू।
ल नेक्स्ट।
त्यो चाहिँ आफै खानलाई बनाएको क्वेसन यसले, मलाई थाहा पाएँ।
अँ, त्यो दुई बिचमा एउटा आफै बनाउनु पऱ्यो।
होइन, साँच्चीकै नै हो यो। मलाई अचार पनि दिन्छु।
येल्लो पुरा मनपर्छ हौ।
मलाई अझै मन पर्नु थालेको छ कि येल्लो।
मलाई त अलवेज मनपर्छ, मनपर्ने धेरै कलर छ।
भएन हौ।
यो त आउँछ होला।
भन्नुहोस् न त।
मेरो फेभरेट मुभी टाइप, कस्तो टाइपको
मुभी चाहिँ
इङ्ग्लिस कि नेपाली त?
मुभी मनपर्छ मलाई?
हिन्दी।
एउटै, इङ्ग्लिस नेपाली हिन्दी भयो भने मलाई एउटै टाइपको मुभी मनपर्छ।
रोमान्टिक।
म दुइटामा कन्फ्युज भएँ।
के भन्छ त्यसलाई? रोमान्टिकै भन्छ।
भन्छु भने म दिन्छु, त्यस्तै त्यस्तै टाइपको मिलाइछ भने।
त्यो कभी खुसी कभी गमको के हो टाइप
अन्त त्यो टाइप के हो?
पक्छु है।
त्यो त फ्यामिली मुभी हो नि।
फ्यामिली ड्रामा अनि यही नै होला सायद, तँलाई यस्तै मनपर्छ।
अँ, कभी खुसी हो भने त।
अब एक्ज्याक्ट वर्ड भयो, एक्ज्याक्ट वर्ड भन्छ भने पनि दिन्छु म।
अँ अँ अँ।
ल
ल।
ल
रोमान्टिक लभवाला मुभीहरू तँलाई मनपर्छ?
रोमान्टिक।
फ्यामिली ड्रामा, त्यही कभी खुसी कभी गम वाला।
फ्यामिली ड्रामा भनेको झगडाहरू भएको।
रोमान्टिक।
है
रोमकम रोमान्टिक यस।
अँ
कभी खुसी कभी गम हौ।
होइन, त्यो त उहिलेको हो नि।
नाइ,
अहिले उसलाई त्यस्तो एकदम हुन्छ नि, मलाई पनि त्यस्तै मनपर्छ तर
रोमान्टिकवाला।
लभ स्टोरीहरू, स्याड ह्याप्पी एन्डिङ टाइपको।
लभ स्टोरी टाइपको क्या हो। मैले यहाँ लभ त्यही
हजुरहरूलाई एक्सन मन पर्दैन?
त्यही त फ्यामिलीमा पर्छ नि, एक्सन होइन क्या, फ्यामिलीमा पर्छ।
अँ, मलाई एक्सन मन पर्दैन, हुँदैन त्यो फ्यामिलीमा।
कस्ता रहेछन् हौ।
रोमान्टिक लभ स्टोरी भन्नु मैले लभ पनि लेखेको छु।
तिमी त तिमी
एउटा मात्रै मिलाएको छुइनँ है मैले अहिलेसम्म।
ल,
हो र, सबै हो।
अँ, सब मिलाएर आइछ त बाबुले, देख्छ।
आमा त
अघि येल्लो मिलाइछेन त।
त्यही त एउटा मात्रै।
येल्लो भाइ।
त्यो त यसको खानुको लागि बनाएको क्वेसन हो।
यसले आफै जानी जानी बनाएको।
होइन, साँच्चीकै हो,
येल्लो कहिले नसुनेको।
साँच्ची मलाई ल्याइदिन्छु येल्लो ड्रेस, म खुसी हुन्छु।
पहिला येल्लो मैले किनिदिन्छु भन्दाखेरि येल्लो गर्थेँ।
अँ
मलाई बटर त्यो येल्लो येल्लोवाला होइन क्या, बटर येल्लो के, लाइट yellow.
मैले तँलाई येल्लो लेहेङ्गा नानी भन्दा पहिले नमान्ने तै हो।
Oh my god, yellow lehenga मैले कहिले लाउनु पाइनँ ल, मलाई एकदम लाउनु मन थियो।
ओके ओके, ल ल।
मैले बिच अस्ति नै दसैँ ताका पनि किनिदिनु हुँदा येल्लो भनेको तैँले लिँदा
आम्मामा,
त्यति बेला त मलाई मिन्ट लाउनु मन थियो नि त।
अनि जे पायो त्यही।
ल, रेडी है?
त्यतिखेर मिन्ट लाग्थ्यो अरे त्यसलाई।
ल अर्को, if I had a super power त्यो के हुन्थ्यो? यो त I think भाइ पनि सक्छ।
मलाई पहिला थाहा थियो, अहिले बिर्सेँ। ए ए ऊ हो।
भेरी गुड।
सुपर पावर भने
के हुन्थिस्?
के हुन्थिस् के? मेरो सुपर पावर मैले के उ गर्थेँ?
के? अब खै के गर्थ्यो
ल
देख्छ कि?
यो त कहिले खै म चाहिँ कोसिस गर्छु।
खै म त जहिले म गरिरहेको हुन्छु।
मैले बिर्सेँ जस्तो लाग्यो।
भेरी गुड, म खानु पाउँछु।
खै
तर यो मेरो जहिले हुन्छ। I think मैले यो पहिला पहिला पनि हल्ला हल्ला सोधेको छु, पहिलाको उहाँहरूमा पनि।
हो, ल म त डाइरेक्ट झटारो हानिदिन्छु।
अब त यो त झटारो नै आएन।
तैँले भनिस्, तैँले भनिस्, यसले खान्छ क्या अब। यसको घिनलाग्दो लेखेको हुन्छ।
ल खा, यो तँलाई दिएको मैले।
ए मैले लिएको छु।
ल ठिक,
मैले लेखिनँ है म।
ल,
म भनिदिउँ इन्भिजिबल।
Mind reading.
अँ, माइन्ड रिडिङ म पनि त्यही भन्छु।
ए ए
अँ त्यही हो, के त त्यही हो। ए
के लेख्छ सरले?
माइन्ड रिडिङ।
लेखिनँ मैले तँलाई
अँ ल हजुरले
अब
खा भनेर।
भयो।
त्यसो भए पाइन्। यस, माइन्ड रिडिङ।
अँ, त्यो त मलाई पनि थाहा थियो, अलिअलि बिर्सेछु।
अनि किन बिर्स्या त? मेरो पहिलादेखि भन्थ्यो ममा कस्तो माइन्ड रिडिङ छ म भनेर।
माइन्ड रिडिङ गरेर के गर्नु?
तर पनि त
सुरुमा चाहिँ हजुरबाई नै गर्नु।
इन्भिजिबल भयो भने त बरु त्यसको कोठाभित्र छिरेर सुटुक्क हेर्छु, के के गर्छ, सबै रिडिङ भइहाल्छ।
छ्या, अर्को एउटा मान्छे इन्भिजिबल नचाहिने कुरा।
फ्लाइङ लिनु न थियो हजुर।
ल
कति
माइन्ड किन रिड गर्नु पऱ्यो?
ल, यो चाहिँ म खानु पाउँछु कि?
ठुलो। ल भन।
मेरो जोडिएक साइन इङ्ग्लिसमा के हो? नेपालीकै कन्भर्ट गरेर,
तेरो त दुइटा हुन्छ।
नेपालीकै कन्भर्ट, मैले इङ्ग्लिस सोधेँ होइन, नेपालीकै कन्भर्ट गरेर के हुन्छ?
त कुन राशि हो पहिला भन्न?
एकछिन है,
ए इङ्ग्लिस।
अब त्यो त त्यसो भए भन्नु पाइँदैन। इङ्ग्लिस नेपालीको कन्भर्ट गरेको है,
नै त्यो लियो जस्तै होइन, लियो जस्तै होइन।
चुप लाग्न एकछिन।
त्यस्तै त्यस्तै, तर नेपालीमा
के भन्छ हौ त्यसलाई?
च्याट जिपिटी खोइ।
कन्भर्ट गरेको।
एकछिन, त्यसलाई के भन्छ अब?
यो के राशि हो पहिला भन्नु त?
तुला।
ल
थाहा थिएन होला यो पनि। Oh my goodness.
के भन्छ तुलालाई इङ्ग्लिसमा? म त बिर्स्यो।
ठुलालाई ठुला।
ठुला।
ला, मलाई त तिन चारवटा मात्रै आउँछ त इङ्ग्लिसबाट त, त्यही झटारो हानिदिनु।
हजुरको के पो थियो अस्ति?
मेरो त भर्गो।
ए ला दुइटामा कन्फ्युज भयो।
ए झन्
म एउटा भन्न त मलाई, म अरू एउटा लेख्छु।
यो चाहिँ मलाई यो मलाई नेपालीमा राशि मात्रै थाहा हुन्छ, इङ्ग्लिसमा
ऐ भन्न
मैले झन् त्यही भएर होला इङ्ग्लिसवाला
भनिरहन्थिस् क्या।
अन्त भन्न छु।
नसोधेको, इङ्ग्लिसवाला अर्कै छ मेरो।
छ्या, त्यो त होइन त, त्यो त यसको वृश्चिक भइहाल्यो।
ए
ए हो।
लु म इङ्ग्लिस, लु हजुरलाई त नि म इङ्ग्लिसवाला भन्छु मात्र भने पनि दिन्छु लु।
ल ल ल ल,
नेपालीदेखि इङ्ग्लिस होइन, इङ्ग्लिसवाला भन्छु भने मात्र पनि दिन्छु।
ल ल ल म भनौँ।
एकछिन है, एकछिन है, एकछिन है। ल
के नेपालीमा भन्छु भने दिन्छु भने होइन त भयो। ल,
क्याप्रिकर्न।
What
म भन्छु।
Scale
scale? What is scale?
Sagittarius, स्याजिटेरियस, स्याजिटेरियस।
तराजु हो नि त तेरो। ए तुला।
म लिब्रा हो।
ए
त लिब्रा कसरी हुन्छ त?
हजुरले किन स्केल लेखेको?
नाप्ने हो नि त तुला भनेको।
तुलाको कन्भर्ट is लिब्रा, अनि इङ्ग्लिसदेखि इङ्ग्लिसकोमा चाहिँ म पाइसिस हो।
त स्पाइसिस।
ल भयो भयो, छोडिदे यो।
स्पाइसिस रे
ए मैले पाइसिस, मैले त्यही स्पाइसिस भन्नु आँटेको थिएँ।
ए जे पाइन्छ स्पाइसिस होइन, पाइसिस हो।
हजुर क्याप्रिकर्न होइन?
हजुरहरूले पाइसिस मात्र भनेको भए पनि म दिन्थेँ।
मैले स्पाइसिस भन्नु आँटेको थिएँ तँलाई।
स्पाइसिस हो र?
मोमो सेलाइसक्यो, कस्तो मिठो थियो।
अँ
यसले त कस्तो गाह्रो गाह्रो भन्ने, एउटा मात्रै खानु पाएँ।
अँ
खै मामा खायो नि त।
मलाई यो राशिको चाहिँ भन्न त लिब्रा भनिरहन्थेँ, बिर्सेँ क्या अहिले चाहिँ।
जिब्रा।
यो भनेको कुराहरू छ नि त सबै। ल
खुट्टा उता लैजा न हौ।
यो त खाइदिन्छ। मेरो फोनमा मोस्ट युज्ड एप मेरो के हो?
मोस्ट युज एप
खानु दिनु हुँदैन यो पनि।
होइन, त्यो त खाइहाल्छ नि त्यतिकै पनि। एप होइन।
युज गर्ने होइन त।
मोस्ट युज्ड एप मेरो फोनमा।
Chat GPT.
होइन। ल
लेख्न।
जेन लेखिस्। तेरो फोनमा के के छ?
मेरो सबै छ।
टिकटक हुन्छ, इन्स्टाग्राम हुन्छ, फेसबुक हुन्छ,
मेरो दुइटा छ, दुइटामा एउटा मिल्नुपर्छ।
आमा आमा एउटा
ए दुइटामा होइन एउटै।
अनि वाट्सएप छ।
मस्ट युज हुने त के 24 घन्टा त्यही त युज गर्छस्।
के
ल मैले चेन्ज गरेँ। ल ल भन।
के लेखेको थियो? ल म गरेकै भएँ। ल
टिकटक, त्यसपछि मेसेन्जर हो, टिकटकै हो फर्स्ट टिकटक।
ए त्यस्तो पछि पाउँदैन।
TikTok TikTok.
messenger.
TikTok हो। खै हेरौँ त लेखेको।
Yes TikTok. ए
ओइ कसरी मेसेन्जरमा त 1 घन्टा 2 घन्टा कुरा गरिरहन्छ त।
म मेसेन्जर युजै गर्दिनँ अचेल।
ओइ तेरो साथीको कल केमा आउँछ?
इन्स्टाग्राम त्यो त कहिले कहिले हो त, तर म कहाँ 24 घन्टामा हुन्छु त।
ए डेली आउँछ। ल त्यहाँ मोबाइल ल्याए त मस्ट युज हेरौँ।
साँच्ची?
अँ ल
अँ अँ
ल पक्छु।
ल देखा।
टिकटकै हो, टिकटकै
टिकटकै हो क्या, म चाहिँ टिकटकै हो।
टिकटक त एकछिन चलाउँछ,
टिकटक मेरो, म फोन मात्र खोल्यो भने मेरो हात आफै टिकटकमा जान्छ क्या।
एकछिन भनेको भिन्दै हो नि त। साथीसँग 2 घन्टाको
भिडियो बनाउँछु उ गर्छु, टिकटकमै आउँछ यसको साथीहरूको मेसेज।
अँ टिकटक
नै हो नि त।
यसरी 10 घन्टा त लाइभमै बसिरहेको हुन्छ।
अहिले कहाँ पाउँछु भरे।
भरे त मोमो सिद्धिसकेको हुन्छ।
ल है, यो भाइलाई थाहा होला। ल
यसो हाले सक्छ।
ल है, मेरो लक स्क्रिनमा के
यस्तै खालको
के हो लक्स?
छ? मेरो वालपेपर लक
ल
ए त्यसलाई के भन्थ्यो?
स्क्रिनको के छ? तैँले काइन्ड अफ मिलाइस् भने पनि म दिन्छु।
के हो लक स्क्रिन भनेको?
मेरो लक स्क्रिन के?
के पो भन्छ,
लक स्क्रिन
के हो त त्यो भनेको?
के?
लक स्क्रिन भनेको के हो?
अनि के पो भन्छ कि त्यो?
हे लक स्क्रिन भनेको मेरो फोनको लक स्क्रिनमा के छ के?
अँ
के छ मेरो फोनको लक स्क्रिनमा?
के छ?
हेरेको छ नि त कहिले?
Number
Number what? Photo wallpaper के छ मेरो लक स्क्रिनमा?
ल छिटो।
एकछिन
पख। ल म पनि भनिदिन्छु यो त त्यो के भन्छ।
लेख्छु पहिला, लेख्ने हो पहिला।
ल ल म भन्नु।
भयो, मैले यो सर्ट फर्ममा लेखेको छु है।
अँ त्यो फोटो होइन, के अरे चितवनमा खिचेको, त्यसमा सिङ्गल।
ल
पिन्ट्रेस्ट के के भन्ने हो, के भन्छ त्यसलाई?
पिन्ट्रेस्ट
Vision board
vision board छ मेरोमा।
कस्तो भिजन बोर्ड भने?
ए देखा त, देखा त,
भिजन बोर्ड भनेको मैले भने होइन, वान होल इयरमा म जे जे गर्न चाहन्छु त्यो पेपर लाइक हुन्छ नि, सानो सानो क्लिप्स क्लिप्स पिक्चर पिक्चर गर्दै।
अनि तेरो लगो चाहिँ हामी हेर्दा त हेर्दैनौँ कहिले, के थाहा
किन नहेर त?
देखाइदिनु।
देखा त, ल देखा त।
हेर्नु कसले कहिले हेर्नु, तेरो हेर्ने आवश्यकतै परेको छैन।
लाइक जे जे वान इयरमा हुन्छ त्यो भिजनमा हुन्छ नि।
होइन हिजो अघिसम्म त अर्कै थियो त,
जे पाइदिए मेरो
त्यो
तेरो फोटो आउँछ अरे।
कति आइफोनको
आइफोनको मात्रै चितवनको छ।
ए त्यो नि तेरै फोन त हो नि, खास मैले खानुपर्ने।
चितवन
कसले खायो यो?
चितवनको रे
ए त्यो
खाइसकिस्?
भाइले।
ए कति छिटो।
ल ओके, ल रेडी रेडी, ठ्याक्क
मामुले पिन कि के हेऱ्यो भनेर मैले पिन्ट्रेस्ट भनेको थिएँ।
पिन्ट्रेस्ट
भन्नुपर्छ यो वाला चाहिँ। मेरो टिकटकमा करेन्टली कति फलोवर्स छ?
मैले हेरेको थिएँ।
ओइ ठ्याक्कै त बताउनु सकिँदैन नि त।
ठ्याक्कै
पोइन्ट त मैले पनि दिएको थियो त।
ल पोइन्ट, ल
पोइन्ट
पोइन्ट नगर्ने।
अँ मैले त्यो हेरेको छुइनँ।
खै त्यस्तै लाग्छ।
यसको त बढाएको छैन होला हौ।
ल ल ल
यति हो कि कति हो? म त
एक्सक्युज मी।
ला दुई दुई चान्स, दुईवटा चान्स पाउँछ।
भयो, लेखिहाल्छु त। नै पाइँदैन,
ल भयो,
भयो
पोइन्ट त पर्दैन नि।
ल अँ
पोइन्ट पर्दैन।
अँ
ल रेडी भयो। ल यो फोकस हुँदैन रहेछ है।
27 के 27।
28 के
28।
27
Yes!
खै 8 भएको जस्तो लाग्छ त हौ।
27 छैन, 27 27 नै छ,
अन्त अहिले बढ्यो होला, हेर त, हेर अहिले, हेर अहिले तुरुन्तको तुरुन्त बढिसक्यो होला।
हो र 28 जस्तो लागेको थियो। ल अब बढाइदिनुहोस् हजुरहरूले,
अघि मैले हेर्दा त
प्लिज फलो।
28 पुऱ्याइदिनुहोस्।
ल यो त हजुरलाई थाहा हुनै पर्छ झन्, म जहिले लाइक जहिले त होइन, तर म कुरा गरिरहेको छु। ल रेडी। ल म फ्युचरमा how many children do I want?
मलाई कतिवटा छोराछोरी चाहिन्छ फ्युचरमा, म भनिरहेको हुन्छु।
कति लेखिसकी? ल ल।
ल देखा तेरो छिटो।
ल।
म भनौँ 11।
What?
Two.
Two two त हो, त्योभन्दा धेरै त कसले पाउँछ?
Two.
ए मैले पनि टु ल्याएको, त्यतिको भनिदिएको है।
अँ हुन्छ। ओहो नाइ हुँदैन अब कस्तो 11
अनि 11 चाहिँ कसरी जान्छ हौ, कसले जान्छ हौ?
यसले फुटबल प्लेयर भन्थ्यो नि त।
बच्चा फुटबल प्लेयर रे।
फुटबल टिमै बनाउँछु भनेर भनिदिन्थिस्।
कहिले मैले जिन्दगीमा भनेको छुइनँ,
आमा कसले भने त, तिमीले हो क्या?
मैले खानै पाइनँ हौ।
कोले हौ?
को कोले?
ल यो चाहिँ ठ्याक्कै भन्नुपर्छ, यो चाहिँ कलरसँगै नै भन्नुपर्छ है, किनभने टाइप्स अफ कलर हुन्छ सबैको, कलर सहित नै भन्नुपर्छ।
गाह्रो सोध्नु आँटेको।
वाट्स my favourite flower? ठ्याक्क कलर पनि भन्नुपर्छ है।
के भनेको त्यो?
फेभरेट फ्लावर के हो मेरो?
त्यस्तो कलर सलर त भनिँदैन।
रुने हो।
फेभरेट
ए रोज रोज।
खै रोज?
ए
Red rose.
I think this is है।
यसलाई त मनपर्ने फ्लावर त कुन हो त?
I favourite English song
यसले त खानुको लागि जे पाइदियो भन्छ नि त।
Oh my goodness.
ल
अब त म खानै पाउँदिनँ के पो भनिदिन्छ जस्तो लाग्छ मलाई सबै नै। खानै पाएको छुइनँ आजको मैले। ल एकछिन।
म भन्नु लिएको छुइनँ तै पनि भनिदिन्छु।
ल।
Sunflower.
tulip yellow tulip
Rose maroon, red rose भनौँ न। रोज क्या, रोज मरुन कलरको रोज हुन्छ नि, red rose क्या,
tulip tulip.
Red roses.
Red.
H
Red rose त जुनै रोज पनि रेड रेड त हुन्छ नि।
नाइ, येल्लो
येलो वाइट
होइन कलर भनेर किन?
वाइट रोज, तर मलाई क्लासिक रेड रोज एकदम मनपर्छ क्या मलाई।
अनि कलर त नभन्नु पर्ने नि त, झुक्याएको जस्तो भयो।
त्यही भएर त रोजेसहरू येल्लो वाइट हुन्छ, त्यस्तोहरू हुन्छ नि त। ट्युलिप पनि मनपर्छ मलाई,
red tulip पनि मनपर्छ त होइन?
मनपर्छ अरे।
तर रेड रोज चाहिँ I love red rose.
Red भन्दा पनि मरुन होइन?
ल यो त I don't think भन्नु सक्छिनँ, भन्छु भने चाहिँ वाउ दामी। म है केही गरी नर्सिङ म पछि रिटायरमेन्ट लिएँ भने म त्यो पछि म के गर्छु होला?
भाँडा माझ्ने।
भाँडा माझिस्।
नाइ, I mean समथिङ केही छ क्या, त्यसको नाम नै छ।
होइन।
अब म त्यो नाम भन्छु, त्यसको वर्डै छ, त्यो के हुन्छ भनेर वर्डै छ होइन त्यसको, त त्योसँग रिलेटेड केही भन्छु भने पनि म हजुरलाई मार्क्स दिन्छु।
ए ल,
हँ?
के भन्छ त्यसलाई?
काइन्ड अफ रिलेटेड भन्छु भने म दिन्छु त्यस्तै।
ल।
ल म भनौँ,
एकछिन, रेडी हो? लेखिस्?
म भनौँ,
ए बक्स म चेन्ज गरौँ।
नाइ।
होइन मलाई आयो,
किन अब त गर्नु? ए
अब त पाउँछ, पाउनु त
I think आयो है।
छिटो मैले खान्छु कि जस्तो लाग्यो।
त्यही बिजनेस त हो नि, मलाई थाहा छ।
लेख्ने बेलामा अर्कै लेखेर बिजनेस रे, कस्तो मान्छे भाइ।
ए बिजनेस
अनि कुर्ता चोराएर कसले किनिदियोस् त?
स्तुति क्लोजेट, स्तुति क्लोजेट।
I think यो हो है।
अनि त्यत्रो सिधै छ नि। ल भयो,
ल भयो। Card reader, astrology, card reader,
3500को card reader,
card reader,
Content creator.
3500को, 3500को card reader.
ल म बाबा र मामुलाई दिन्छु।
ए ल,
मैले लाइफ कोच लिएको छु, बट लाइफ कोचहरूमा त्यो ऊ पनि जान्छ,
ए हो त नि, त्यस्तो
card reader, card reader, tarot कुनै के भन्ने हो, त्यही हो।
tarot. Yes, tarot reader, life कोचहरू त्यस्तो मैले भनेको, बट म दिन्छु।
अन्त मैले त दाम पनि भन्थेँ 3500को।
हले कन्टेन्ट क्रिएटर बन्नु मलाई छैन।
कन्टेन्ट क्रिएटर त म छु त अहिले नै।
अलरेडी छ,
किन
मैले त ऊ पनि लिएको थिएँ एक्ट्रेस।
छैन इन्ट्रेस्ट।
यो त खान्छु कि जस्तो लागेको थियो, खाएँ। ल है, ओके
अहिले रेकर्ड
चारो भन्नु
रेडी?
हुँदैछ।
कति मिनट भयो?
25।
ल
ल रेडी? ल है, मलाई नेक्स्ट अब नेपालमा मोस्ट जान मन लागेको ठाउँ कुन हो?
नेपालमा,
नेपालमा
नेपालमा
सिकाएको चाहिँ गएको छैन र हौ।
त्यही त सबै गइसक्यो।
होइन, कहाँ गइसिन्छ हजुर? कहाँ जानु मन लागेछ हौ?
एकदम मन परेछ।
लेख्छ कि मैले?
मामु कन्फिडेन्ट निस्किन्छ।
हो कि भन्छु, थाहा छैन तै पनि लेख्दै।
नि।
अर्को पनि लेख्छु।
तर एउटा मात्र भन्नु पाइन्छ है, अर्को लेख्यो भने।
फर्स्टमा त्यो लेख्छु ल।
ए, एउटा मात्रै हो त? एउटा मात्रै होइन?
अँ।
मामुलाई पनि पहिला भन्नु लाउनुपर्छ पनि।
हजुर, पहिला लेख्छु हजुर आफ्नो।
ए, मैले तिमीलाई पक।
ए, नलेखिकन।
भाइ पनि लेख। के त?
सुन, मैले फर्स्ट लेखेको छु होइन, त्यो भन्छु होइन, अनि दुईजनाको मिलेन भने सेकेन्ड पनि मलाई
पक्छ, मैले लेखेको छैन।
ल्या, हुँदैन।
दिनुपर्छ।
हुँदैन त्यो त।
दुइटा मात्रै मैले लेखेको।
ल ल, रेडी।
भन्नु।
म एकछिन, मैले पठाएको गरेको छुइनँ।
छिटो गर्न जान्छु।
ल।
म मिल्दैन।
ल।
भयो, पाथिभरा ताप्लेजुङ।
इलाम।
Everest base camp.
Wait, Pathibhara हो।
पाथिभरा होइन?
अँ, म भन्दिनँ, मलाई कस्तो पाथीभारा, म यसपालि जान्छु जान्छु भन्दिनँ म।
गएको क्या हो?
My God, हजुरलाई त थाहा, हजुर के अगाडि नै कुरा हुन्छ त यो त है।
पाथिभरा एउटा ठाउँ हो।
बाउ त पुस्छ हो जेमा।
मैले फेरि कुरा भइराख्नेहरू देख गरेको छु क्या।
ठिकै छ।
मैले अर्को मनाङ पनि लेखिदिएँ क्या त।
अँ, मनाङ कति गयो।
सेकेन्डमा मनाङ पनि होइन।
मलाई इलाम जानु मन लाग्छ।
अँ, इलाम त गएको हो त।
इलाम कति जानु इलाम धेरै भइसक्यो।
ल है, नम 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 भयो, अलिकति एक्स्ट्रावाला भन्छु ल, मलाई खानु मन लाग्यो। मलाई लाइफमा भूतले कतिचोटि तर्साएको?
तर त जहिले त
ल, म एउटा के भन्छु भने, वेट वेट, म भन्छु, त्यो ग्यासवाला गनिँदैन।
म गर्छु
त्यो ग्यासवाला के त थाहा छैन, तर त्यो तर्साएकोमा गन्दिनँ म।
ल, म गर्छु।
ग्यासवाला होइन, अरू।
एउटा रुँदै आएको एकछिन त होइन, जानु जाने एउटा अनि
ल, मैले लेखिसकेको छु, ल्यायो।
ठुलो ठुलो हो।
कस्तो ठुलो ठुलो? अँ, ठुलो ठुलो इभेन्ट।
ठुलो ठुलो त्यही दुई फिल
त्यही।
अब त्यही दुईचोटि अरे, त्यही दुईचोटि अरे, ओइ त्यही दुईचोटि अरे।
गरेको चाहिँ, फिल गरेको कतिचोटि हो भन्न खोजेको।
फिल गरेको।
जुन ठुलो त्यही दुई, दुई लेख्दै भाइ, दुई लेख्दै खानु पाउँछस्।
कति छ
साँच्ची।
अँ।
होइन भाइ?
ल दुई जेत्ता पाला।
My goodness.
हुन त म चार लेख्न आँटेको थिएँ कि दुई।
दुईचोटि मात्रै हुन्छ यसलाई। कतिचोटि तर्काइसक्यो?
ल दुई दुई, ल त देखा।
दुईचोटि।
ल त देखा।
तिन।
हँ?
तिन।
देखा नि त खै।
तिन।
खै तिन लेखेको?
तैँले पनि देखाएको छैनस्।
दुई
तिन।
यस।
दुई हो।
तिन हो। ए, दुइटा होस्टेलमा एकचोटि।
अँ, हे मलाई त
घरको मात्रै याद छ नि
तिन हो।
त्यसले फसाइ क्या कहाँ यसको।
होस्टेलमा।
तैँले कसरी थाहा पाइस् तिन भनेर?
त्यही झटाएर हानेको नि दुई।
झटाएर हानेको यसले।
एउटा हजुरले आएको रहेछ क्या बिहान बिहानै।
अँ, अँ,
एउटा पछाडिबाट धाप मारेको।
यहाँबाट हेऱ्यो भनेर आएको रहेछ होइन।
अँ, अँ, अर्को
एउटा चाहिँ
तर अनि अर्को थाहा भएन होला
हानेको हानेको।
होस्टेलको चाहिँ बिर्सेँ क्या मैले नभए।
अनि अस्तिको हात पक्रेको चाहिँ बिर्सिस्?
त्यो होइन,
त्यो त होइन जस्तो लाग्यो त्यो मलाई।
ए,
त्यो हाउडेमा त्यो छेउको
त्यो मलाई किन हो किन त्यो टाइलको
त्यो अल्झेको
हुँदैन,
नाइ, मलाई के लागिरहेछ अहिले चाहिँ, त्यो टाइलको रिफ्लेक्सन थियो कि मेरो हातको जस्तो लागिरहेछ क्या मलाई, त्यही भएर त्यो गन्दिनँ म। ल रेडी। मलाई के को एलर्जी छ?
ए, मलाई थाहा छ।
त्यसलाई के पो भन्छ?
जेसुकै भन्नुहोस्।
हँ, त्यसलाई त्यो फलफलाई के भन्छ?
एकचोटि होस्टेलमा कल गर्दा तर्साएको होइन।
कल गर्दा।
ओइ भन्न, भन्न, त्यो फललाई के भन्छ?
मलाई के थाहा?
तैँले अहिले लेखिसकिस्? हँ, लेख्छ? म तँलाई भन्छु कि
ए आइदिए।
भन्न, के हो भन् त?
मैले लेखिसकेँ क्या, मलाई मात्रै त्यही
तिनजना खानुपर्छ भन्न।
मामुलाई थाहा।
भन्न, तैँले के लेखिस् भन् त?
मैले के लेखेको छैन।
आए पो लेख्नु।
त हो कि होइन मै भनिदिन सक्छु, मलाई आयो नाम मात्रै आएन क्या।
म भनिदिउँ।
अँ भन् त।
त्यही ग्रिन ग्रिन।
अँ के हो भन् त, भन्न नाम भन्न। के पो हो? येलो येलो पनि छ।
एभोकाडो, ग्रिन ग्रिन एभोकाडो
सुने
भयो। टाइम धेरै नदिने है।
पक्न, नामै बिर्सेँ क्या, कस्तो के हो त्यसको?
बाबा अलिकति दाइको हजुर ऊ भइरहेछ नि त, काटेको फिल गर्दैछ कि।
त्यसलाई के भन्छ हौ?
अनारस, पाइनएप्पल,
नभड्काउ न, यस्तो काट्दाखेरि बिचमा यस्तो भन्न है।
कटहर हो, कटहर, नरिवल।
उनीहरूलाई कस्तो धोका गरे हौ आफ्नो बाउ भनेर छोडिदियो।
मलाई के रिसिन्छ भन्नु
ल तँलाई आधी दिन्छु, आधी आधी, ल ल।
नाइ, अह, त्यो त मैले
हँ?
भन्नु
के रिसिन्छ
तँलाई
पाइँदैन, भन्नु
भन्छ।
एउटा गिफ्ट, ल एउटा गिफ्ट ल भन्।
पाइँदैन, भन्नु पाइँदैन, भन्नु पाइँदैन,
भन्न पाइँदैन है साँच्चीकै।
त्यो हरियोलाई के भन्छ भन्न?
भन्नु पाइँदैन।
नानी अब टाइम
ल रेडी।
त्यो म इलाममा पाउने त्यो हरियो ल।
What Ilama?
नाम लेख्नु पऱ्यो र नाम।
नामै बिर्सेँ, एन बक्बर बिर्सेँ क्या।
इलाममा पाइने त्यो हरियो घिउ सिमी, जरे सिमी।
ल इलामको।
चिया हौ, चिया, इलामको चिया।
कस्तो बिर्सेको।
तैँले पनि बिर्सेको?
यसलाई त आयो नि, मलाई आएन।
ल छिटो।
ल रेडी।
ल मलाई आएन, पास।
ल
नामै आएन क्या।
किवी।
ए अँ, किवी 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 किवी। ए, मैले आउँछ।
खै भाइ
ए मैले पनि ए
किवी किवी।
खै।
लेखेको छैन।
ए
ए त सिमी लेखेको छ।
अँ ल ल, यस गाइस, किवी हो, मलाई
किवी हौ।
अँ मैले पाउँछु त, मलाई आएको थियो।
एलर्जी। अब भन्छ न नाम।
किवी नआएको।
उता नभनेको के?
भन्छ ल।
हरियो हरियो आइरहेछ होइन।
अनि इलाममा चियापत्ती भन्न हरियो हरियो।
ल रेडी। ल, मेरो सानोमा नेपाली एक्टरको क्रस थियो।
अनमोल केसी।
तैँले पनि नेपाली भुवन केसी।
नेपाली सानो भनेको कति सानो?
ठिकै थियो, सानो सानोतिर।
नेपाली।
मलाई मन पर्थ्यो क्या।
वर्षा राउत।
भुवन केसी केटा राई समाल त होइन कि मनपर्छ नि? होइन, मनपर्छ। अहिले पनि मनपर्छ होला। अहिले पनि खेल्छ त्यो हिरोले।
ए सरोज तामाङ।
अहिले पनि खेल्छ, अहिले पनि खेल्छ, खेल्छ कहिलेकाहीँ खेल्छ होइन, जो चाहिँ हिट हुन्छ होइन।
नेपाली हिरो अरे। खै मलाई केही थिएन नेपाली त त्यस्तो।
अझ त हेर्दिनँ म।
दयाहाङ राई त होइन।
क्रस भने ए
पहिला चाहिँ एकदम मन पर्थ्यो कि ओ my God लाग्थ्यो।
ड्यासिङ हो।
धेरै अलिक सानो थिइस् होइन?
अँ
ए त्यो अस्ति भेटेको होइन उता
ए अँ
5-7 वर्षको हुँदा अलिक
नाइ नाइ,
सुन न, सुन न,
ठुलोमा।
त्यस्तै त्यस्तैतिर।
म तिमीलाई एउटा हिन्ट दिन्छु कि त्यसको हिरोको नाम बताऊ ल। अस्ति भर्खरै एउटा चक्लेटी हिरो थियो नि, नचलेको क्या, पहिला पहिला चल्थ्यो नि सुरुमा आउँदा। अस्ति भर्खर पनि एउटा फिल्म हेरेको थियौँ हामी।
को चक्लेटी हिरो?
थाहा छैन, म चिन्दिनँ। को हो चक्लेटी, को हो बिस्कुटी, के थाहा।
त्यही हो हौ।
सौगात मल्ल।
होइन, त्यसलाई मनपर्ने त्यस्तै त्यस्तै हुन्छ क्या। यसो हिरो पनि हेर्दा नि चक्लेटी टाइपको, आमिर खान टाइपको।
नाइ।
अस्ति भेटेको हिसिन्थ्यो नि हो, पहिला नै भेटेको हिसिन्थ्यो नि उता मिलतिर।
ए
ए त्यही हो,
के नाम हो भन त,
ए त्यही हो।
के नाम हो भन त।
आया थाहा छैन मलाई। ए जे पनि पिटेर होइन।
ऊ कि ऊ मात्रै खानको लागि क्या बाटी।
ल ल छिटो भन्, म त लेखिसकेको हो कि थाहा छैन हौ, म पनि त्यो के थाहा छ हो कि होइन नि।
ए भने न, त्यो नम्रता श्रेष्ठसँग खेलेको थियो नि। ऐ भन्न, मैले त थाहा पाइस् नि मैले के भन्न खोजेको भनेर। अस्ति भर्खर पनि नयाँ फिल्म आएको थियो, नयाँ एक्सन मुभी।
थाहा छैन मलाई त
के हो
ए अस्ति भर्खर एक्सन मुभी आएको थियो अरे।
मै कन्फ्युज छु किनकि नेपालीको यसो कहिले मुखबाटै सुनेको छैन।
तैँले? के होइन हौ, एक्सनवाला एकदम चक्लेटी हिरो छ नि, नम्रता श्रेष्ठ पनि खेलेको छ नि एउटा।
ऊ विपिन कार्की को हो त्यो?
ए चुप लाग्छ हौ, हजुर त नामै बेकारको मान्छे, जे पनि आउनु।
अस्तिको एक्सन कुन आयो? ए धुरन्धर।
रेडी?
अँ
पक्न, यो मलाई नामै आएन हौ, अहिलेको क्यु यस्तो भयो, फेसमा आइरहेछ।
My God, म त
ए उसले भनिसक्यो क्या, उसले हामीले भनेर नै उसले लेखिसक्यो।
ए मैले सुरुमै लेखेर तयार भएको भन्दैन।
ल के लेख्यो भन त।
मैले सुरुमै लेखेको, अहिले हो सुरुमै लेखेको हो कि होइन तर यसको मुखबाट कहिले सुने होइन।
तैँले फोटो पनि खिचेको थिइस् होइन?
बोजा
त्यही हो।
म पनि कन्फ्युज छु, यसको मुखबाट कहिले नेपाली हिरो मेरो यो एक क्रस भन्नु।
ल ए त्यही फोटो खिचेको, फोटो खिचेको होइन?
तर मलाई पहिला एकदम मन पर्थ्यो क्या।
ल फोटो खिचेको हो भने म पनि खान्छु प।
ल भयो।
अँ
मैले भनेर त खानु पाएको नि।
ल
ल
आर्यन सिग्देल।
आर्यन सिग्देल।
रङ, अनमोल केसी। आर्यन सिग्देल मन पर्थ्यो मलाई, बट
सुन न अनमोल
भोयान भोयान भोयान।
भुवन केसीको छोरा भयो।
हजुरको हेरेर मैले गरेको।
आर्यन सिग्देल सुन, मैले अनमोल केसी लेख्न आँटेको थिएँ कि होइन, आर्यन सिग्देल लेखेँ, तर कहिले पनि तैँले तेरो मुखबाट नसुनेको कुरा हो यो।
त्यो पछि चेन्ज गरेँ क्या आर्यन सिग्देल। पुरानो हिरो भनिस् नि त, अहिले होइन, अहिलेको किन तैँले किन अहिलेको भनिनस् त?
तर मलाई अनमोल केसी, म यति अनमोल केसी भनेर पनि उ गरो। अहिलेको पो त हो नि,
पहिलादेखिको भन्थिस् त।
पहिलादेखि पनि थियो
अस्ति त्यहाँ खिचेको नाम के अरे?
आर्यन सिग्देल।
आर्यन सिग्देल त्यो त उसँग फोटो भएको ल।
त्यो त पहिल्यै।
ऊ चाहिँ इन्डियन गएको।
ममा प्लिज।
यसले यो खानुको लागि दिइरह होला होइन।
अँ त्यस्तै लाग्यो मलाई नि, खै मलाई थाहा छैन।
होइन, तर साँच्चीकै हो क्या, कृतिसँगकोमा हेर्छु मैले अनमोल केसी लेखेको छु साँच्चीकै।
त्यतिखेर कृति पनि छक्क परेको थियो, तेरो अनमोल केसी भन्ने।
खाएको।
ल ल ओके ल नेक्स्ट।
खान पाइएन हौ दुईचोटि बाहेक। त्यो आभाट्यो हामीले भनेपछि त आर्यन सिग्देल भुवन केसी लेखेको रहेछ।
होइन सुरुमा लेखेको प्रमिस बुढा, यहाँ हेर यहाँ
ल
अँ
सो जे पाए त्यही के
नै अब दुई तिनवटा मात्रै छ है।
उयो मामुले फर्स्टमा भोयन कि खैको लेखेको।
लेख्दिनँ आर्यन सिग्देल नामै छ।
ए ल ल
जे पाए त्यही
भुवन
रेडी। भुवन।
भोयान पो लेखेँ अरे।
मेरो फेभरेट वेदर के हो? वेदर।
वेदर।
Not season है, वेदर।
ए, त्यस्तो समरहरू होइन?
वेदर एक्सप्लेन गर्न सक्छस्?
यहाँ के भने अहिले?
त्यो स्प्रिङहरू होइन?
विन्टरहरू होइन?
अह, विन्टर समर होइन।
अब यो सुतालाई के मनपर्छ त्यही मनपर्छ।
Yeah, I think this is it. एकदम दामी।
सुतालाई के मनपर्छ त्यही मनपर्छ।
सुधालाई के भन्छ?
ल।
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 यो त खाइयो होला हौ। यो त के बेच्ने?
ल।
गर्मी भन्नु बेच्दैन।
ल, रेनी डे।
रेनी, रेनी।
पानी पर्ने।
Rainy day.
हजुरले लेखा पनि हो के हो?
के भने कि पानी पर्ने लेखिरहेको छु अहिले हामी एकदम।
ए।
ल है, अब कति भइसक्यो? अब त सकिनु आँटेछ अलमोस्ट। ल, अब तिनवटा मात्रै रहेछ। ए, दुईवटा मात्रै हो अब त।
ओके। ओके।
ल, मेरो लालमोहन र मोतीचुर बाहेक फेभरेट स्विट अर्को कुन?
लालमोहन र मोतीचुर बाहेक ए।
म खाँदै गरौँ, खाँदै गर्छु ल।
चुप।
खाँदै गर्छु हो नि हो।
ल।
त्यस्तो कहाँ हुन्छ भन्न ड्याङ्की ड्याङ।
ए होइन, ला म दुइटामा ए।
अब जा, भएन है, भएन।
अब त
ल।
अँ, रेडी भएको छैन।
पहिला भन् त्यसो भने दुइटा हो भने।
अँ, यो
ल, एउटा भन् त।
म भनिदिउँ।
एउटा के रसमलाई हो।
बक पक।
रसमलाई।
ल, रसमा घेवर।
रसमलाई।
काजु कतली।
आ, काजु कतली लेखेको थियो।
अबे घेवर होइन।
यसले काजु कतली लेखेको थियो।
नाइ, घेवर त मलाई त वान्स इन अ वाइल वाला मात्र।
तर रसमलाई पनि मनपर्छ त।
ए, काजु कतली कहाँबाट मन पर्यो?
रसमलाई पनि मनपर्छ, बट काजु कतली पछि रसमलाई।
ऐ चुप। अस्ति काजु कतली र अर्को हुँदाखेरि किन काजु कतली टिपिनेस्?
त्यो काजु कतली थिएन, काजु कतली।
त्यो काजु कतली थिएन, त्यो अर्कै व्हाइट कलरको, म त कोकोनट जस्तो लाग्यो। अचार प्लिज।
यसले काजु कतली लेखेको थियो क्या?
किन हटाएको?
रसमलाई लेखेको मेरो देखेर होला।
प्लिज अचार प्लिज गाइज, मलाई अचार दिएनन्।
हो भाइ,
काजु कतली अरे
मेरो रसमलाई देखेर होला क्या।
हले लाइक देखेर ओला भनेको।
त्यही भएर चेन्ज गर्नु पऱ्यो।
हले अस्ति भनेको एकछिन थियो, अस्ति मदर्स डेमा र काजु कतली मलाई पनि मनपर्छ भनेर त्यही लेखेको हो।
अनि किन नदिएको त?
पछि चेन्ज गर्यो क्या।
हले रसमलाई पनि मनपर्छ नि त।
ल, अब लास्ट हो,
रसमलाई त्यसले कसले कहिले खाएको थियो
ल ओके, लास्ट टाइम।
लास्ट रहेछ।
लास्ट अन्त चाहिँ
म धेरै जसो युट्युबतिर के हेर्छु, लाइक एउटा स्पेसिफिक थिङको बारेमा म धेरै हेर्छु युट्युबमा, त्यो के हो?
त्यो त के हेर्छस् हेर्छस्
What?
के को बारेमा चाहिँ म सुनिरहेको छु, हेरिरहेको छु क्या जहिले पनि।
जहिले त्यही हुने
स्पिरिट भिल्ला बाइक,
आमा, मेरो सक्यो के हो?
स्पिरिट भिल्ला बाइक।
अँ, बाहेक
हो।
ए, मलाई आयो।
छ्या,
त्यो डेभिडको जस्तै हो।
त्यो बारेमा सुनिरहेको छु, गरिरहेको छु क्या म जहिले पनि
ए
यो तै खा, म लेख्दिनँ।
युट्युबहरूमा मेबी।
ए, त्यो डेभिडको जस्तै हो,
त जे पनि हेर्छस् त।
ल
डेभिडको जस्तै हो,
एउटा स्पेसिफिक थिङको बारेमा म धेरै हेर्छु क्या।
ल ल ल ल okay okay okay.
त्यो डेभिडको जस्तै हो।
What is David?
David Alvarez.
ल यो म लेख्दिनँ, म
को त्यो भनेको?
David Beckham.
के
David.
Who is David?
हेर्छु भने
त्यस्तो भन्नु मिल्दैन। ल ल
नाइ नाइ, नो नो, होइन,
त्यस्तो होइन। ए, मलाई थाहा छ। ऊ
यो टपिक छ कि स्पेसिफिक टपिक।
ल ल ल ल
अँ अँ, त्यो एउटा बुढो मान्छेले भाषण दिइरहेको थियो नि।
बाबाले लग्छ होला।
ल ल ल
बुढो मान्छे।
एकछिन है, के भन्छ त्यसलाई?
यो लास्ट हो।
लास्ट हो।
ए मेरो अटेनै। ल,
ल, रेडी?
त्यसलाई त्यही त भन्छ कि के भन्छ त्यसलाई?
ल तिम्रो भन
त्यही भन्छ अथवा के भन्छ?
भाइ भन।
ल,
स्पिच होइन, मोटिभेसनल स्पिच जस्तै त्यस्तै।
मोटिभेसन, त्यही हेर्छस्, मोटिभेसनल टाइपको।
होइन, यो मेनिफेस्ट कि।
Manifestation, yes.
त्यो भनेको नि त्यही हो नि त।
Not exactly motivation होइन, मेनिफेस्टेसन।
मेनिफेस्टेसन भनेको के हो?
मेनिफेस्ट गर्ने, अब लाइक साइकोलोजिकली कति बुझ्ने, त्यस्तोमा म हेरिरहेको छु
ग्याम्बलिङ।
त्यो त कहिले कहीँ हेर्छस्।
क्या। अब दुइटा किन खाएको?
हो हो
अनि म चाहिँ मलाई दिएन, मलाई दुइटा अब।
सक्यो।
अनि जहिले पनि म हेर्दाखेरि बाबा आइसिन्छ, के हेरेको यो, छ्या, लु म घर बसी बसी गर्छ सबै टाइपको भनिन्छ क्या।
सब धेरै छ। स्प्लिट्सभिल्ला हेरिसकेपछि क्या फरा खान्छु हेर्छ।
म हेर्छु।
बाबा हेर्नु त बाबा
दिदी डेटिङ सो हेर्छिन्छ हौ।
डेटिङ सो होइन त्यस बेला।
डेटिङहरू क्या युट्युबमा।
त्यो त तसँग बस्दा हो।
मसँग बसेर डेटिङ किन?
किन भाइसँग बस्दा
अन्त अन्त
खै
के भनेको तेरो?
गएँ।
त हेर्छु भनेर।
यो डेटिङ हेर्छु भन्छ।
म हेर्दिनँ।
स्तुति दिदी मात्र हो।
ओके।
म त गीत मात्रै लाउँछ क्या, हेर्दैन।
त्यस्तो होइन क्या, लाइक डेटिङ भनेको यसले त्यो हुँदैन,
हब्बी आयो।
Yes, oh okay okay
त्यो केटी केटी अनि चुज गर्नेहरू टाइपको हुन्छ नि, त्यसले त्यो भनेको क्या।
okay okay we know.
ए।
त्यो एउटा बुढो र एउटा केटीले।
ल गाइज, आजको चाहिँ मामुले खाइन्छ अफकोर्स सबैभन्दा धेरै।
धेरै नै।
भाइले पनि खायो जस्तो लाग्यो।
भाइले पनि खायो, बाबा चाहिँ थाहा भए पनि अलिकति।
बाबा चाहिँ भने क्या यो के हो के हो भनेर सम्झिँदा सम्झिँदै गयो जिन्दगी।
बाबाले कस्तो किवी बिर्सेको हो।
त्यही त बिर्सेँ क्या।
यस किवीसँग चाहिँ मलाई एलर्जी छ त,
आर्यन सिग्दल भन्ने पनि त्यही नै हो।
किन कस्तो मिठो हुन्छ के हो?
मेरो ओठ यत्रो हुन्छ किवी खायो भने।
ए जन काइली जेनर।
ल ल लु।
ल गाइस, अब चाहिँ आजको भिडियो पनि सकिसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
ए।
अनि हाम्रो भ्लग च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, डेली आइरहेको छ भ्लग।
अब यस्तो भयो क्या, यो पहिला हामीले हुनोज मी बेटर खेल्दा, स्तुतिको बारेमा खेल्दा चाहिँ त्यतिखेर चाहिँ अलिकति सिम्पल क्वेसन होइन, कलर, हिरो हिरोइन, खाना, फुड यस्तो खेलेको थियौँ भने अहिले चाहिँ अलिकति म्याच्योर टाइपको आयो नि त क्वेसनहरू पनि, त्यही भएर रमाइलो हुने रहेछ हामीले बेला बेलामा खेल्दा जस्तो लाग्यो है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
अनि त्यही हो, अब आजको लागि यति नै, फेरि अर्को भिडियो भेटौँला।
बाई।
बाई।
बाई।